दर्शक महानुभावहरू नमस्कार। लाइभ क्रिकेट खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि हाम्रा क्रिकेट सम्बन्धी महत्त्वपूर्ण अनि विशेष जानकारीहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, आज फेरि पनि हामीहरू यहाँहरूमाझ नेपाली क्रिकेट टिमको विषयमा महत्त्वपूर्ण जानकारी र अपडेटहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, अहिले नेपाली क्रिकेट टोली T20 world cup क्वालिफायरका खेलहरू खेल्न ओमनमा रहेको छ। नेपाली क्रिकेट टोलीले त्यहाँ रहेर दुईवटा ग्रुप स्टेजका म्याचहरू पनि खेलिसकेको छ। नेपालले खेलेका दुईवटै ग्रुप स्टेजका म्याचहरूमा जित हासिल गर्दै सुपर सिक्समा प्रवेश गरिसकेको छ। नेपालले समूह विजेता बन्दै 2 अङ्कका साथ सुपर सिक्समा प्रवेश गरिरहँदा नेपाललाई 2 अङ्क स्वतः फाइदा भइरहेको छ। अब भने नेपालले सुपर सिक्समा रहेर आइएको युएईको क्रिकेट टोलीसँग आइतबार प्रतिस्पर्धा गरिरहने नेपाली क्रिकेट टोलीले यदि जित हासिल गरेको खण्डमा अब नेपालले यस टुर्नामेन्टको उपाधि समेत उचाल्न सक्ने अनुमान गरिएको छ। तर नेपालले पछिल्लो समय खेलेका दुईवटा खेलहरूको विषयमा पनि केही चर्चा गर्नुपर्ने अवश्य रहेको छ। पहिलो खेलमा नेपालले कुवेतलाई सहजै रूपमा हराउन सके तापनि दोस्रो खेलमा भने नेपाललाई जापानले चुनौती दिएको थियो। पहिले ब्याटिङ गरेको जापानले सुरुवाती क्षणमा आक्रमण ब्याटिङ गरिरहेको थियो, तर नेपालले कमब्याक 131 रनमा रोक्न सफल भएको थियो। जवाबी ब्याटिङमा उत्रिएको नेपालको भने सुरुवाती क्षण राम्रो ब्याटिङ गरे तापनि मिडल अर्डरले राम्रो जिम्मेवारी लिन नसक्दा केही समय दबावमा रहेको नेपालले अन्तिममा भने गुलसन झा र दिपेन्द्र सिंह ऐरीले नेपाललाई खेल जिताउन सफल भएका थिए। तर अब आउने खेलहरूमा भने नेपाललाई महत्त्वपूर्ण खेलहरू रहेको र अब कुनै पनि खेलमा नेपालले केही कुराहरूमा पनि कम्प्रोमाइज गर्न नहुने कुरा पनि देखिएको छ। तर नेपालले भने अब आउने खेलहरूमा कसरी खेल्छ भन्ने विषयमा पनि चर्चा गरौँ। युएई नेपालको सबैभन्दा चिर प्रतिद्वन्द्वी विरोधी हो। यसभन्दा पहिले पनि नेपाललाई पटक पटक जितेको युएईले यस खेलमा पनि नेपाललाई चुनौती भने पक्कै दिनेछ। तर नेपालको तर्फबाट पनि काउन्टर अट्याक स्वरूप यो खेलमा जित हासिल गर्नको लागि कुनै पनि कसर भने बाँकी छोड्ने छैन। अरू बाँकी रहेका खेलहरूमा नेपालले ओमन, कतार र सामोआसँग खेल्ने भएको छ। ती खेलहरूमा पनि नेपाललाई चुनौती भने अवश्य रहेको छ। केही कम्प्यारिजनमा केही हल्का देखिएका सामोआ र कतारलाई पनि नेपालले सहजै लिन भने पक्कै हुँदैन। ओमन त घरेलु कन्डिसनको फाइदा उठाउँदै नेपाललाई सहजै हराउन सक्ने क्षमता भएको टोली पनि हो। त्यसैले नेपालले अब खेल्ने खेलहरूमा कुनै पनि टोलीलाई हल्कामा न आफ्नो सबैभन्दा ठुलो शक्तिको केन्द्रलाई मध्यनजर गर्दै क्रिकेट खेल्नुपर्ने आवश्यकता रहेको देखिन्छ।